फागुन 6 को अभिव्यक्तिपछि फागुन 25 मा काठमाडौँमा देखिएको जनलहरबाट उत्साहित भएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रमुख सत्तारूढ दल नेकपा एमाले राजतन्त्र पुनर्स्थापना गर्ने व्यर्थको प्रयत्नमा नलाग्न आग्रह गरेको छ। सोमबार च्यासलमा बसेको पार्टी सचिवालय बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले जनताले अस्वीकार गरिसक्दा पनि पूर्व राजा शाहले नबुझेको बताए। उहाँ पूर्व राजाको मनमा अझै पनि मुलुकको अहिलेको गणतान्त्रिक प्रणालीलाई बदल्न सकिन्छ कि भन्ने आशा देखिन्छ, त्यो व्यर्थको कुरा हो। त्यो ढंगका कुनै पनि प्रयासमा उहाँ नलागे हुन्छ, गेवालीले भनेका छन्। उपमहासचिव गेवालीले पूर्व राजा शाहले जनताको असन्तुष्टि नसुन्ने कुनै पनि तन्त्र नहुने भनेर दिएको अभिव्यक्तिप्रति पनि आपत्ति जनाए। उहाँले शासन चलाएको बेला के थियो मान्छेले देखिसकेका छन्। तपाई हामी यहाँ सबै जीवित छौं, के थियो त त्यसो भए थियो। त्यसै कारणले उहाँको नेतृत्वको त्यो तन्त्रले जनताका सारा अधिकार खोसेका कारणले, पटक पटकका सम्झौता उल्लङ्घन गरेकै कारणले नेपाली जनताले अहिलेको व्यवस्था ल्याएका हुन्, उनले भनेका छन्। नयाँ वर्षको शुभकामना सन्देशमा पूर्व राजाले नागरिक स्वतन्त्रता भन्दा ठूलो तन्त्र वा वाद नहुने उल्लेख गर्दै भनेका छन्, वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। उनले नेपाली जनतामा देश र भविष्यलाई लिएर पैदा भएको जागरुकतालाई सकारात्मक रूपमा लिएको पनि बताएका छन्। उनले भनेका छन्, वास्तवमा नेपाली जनतामा रहेको देशभक्तिपूर्ण भावना विश्वमै अनुकरणीय र अनुसरणीय छ। देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउन जागरुकता जुन पैदा भएको छ त्यो नयाँ वर्ष 2082 मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ। यस्तै गेवालीले चैत्र 15 गतेको तीनकुने घटनापछि पनि पूर्व राजा शाहमा कुनै पश्चाताप नरहेको बताए। उहाँको मनमा अझै पनि त्यत्रो ठूलो दुर्घटना घट्यो, नेपाली जनताले त्यसलाई अस्वीकार गरिसके, यो अनावश्यक व्यर्थको प्रयत्न रहेछ, हिजोको बाटो पनि गलत रहेछ, मैले जिम्मा दिएका पात्रहरू पनि गलत रहेछन् भनेर रिग्रेट भएन। एउटा नागरिकको हैसियतले म अहिलेको मुलुकको प्रणालीलाई सहयोग गरेर अगाडि बढ्छु भन्नुपर्नेमा उहाँले गर्नु भएन, गेवालीले भने। उनले ज्ञानेन्द्र शाहले चैत्र 15 गते राजधानीको तीनकुने घटनाको पनि जिम्मेवारी लिनुपर्ने बताए। उनले भने, उहाँले 15 गतेको घटनाको बारेमा दुःख प्रकट गर्नुभयो, बडो गाह्रो मानी मानी, तर त्यो घटनाको जिम्मेवारी लिनु पर्दैन। उहाँले फागुन 7 गते म अगाडि बढे, मलाई साथ दिनुहोस् भनिसकेपछि र कमान्डर तोकिसकेपछि उहाँ जवाफदेही त हुनुपर्छ। चैत्र 15 मा राजावादी समूहले गरेको प्रदर्शनका क्रममा 2 जनाको मृत्यु हुनुका साथै तोडफोड, आगजनी र लुटपाटको घटना भएका थिए। उक्त घटनाबारेमा नयाँ वर्षको अवसरमा उनले दिएको शुभकामनामा दुःख मात्रै व्यक्त गरिएको भन्दै गेवालीले यस्तो टिप्पणी गरेका हुन्। पूर्व राजाले तीनकुनेको घटनाबाट आफू दुखी भएको बताएका छन्। उनले भनेका छन्, हरेक नयाँ वर्ष नूतन आशा र विश्वास बोकेर आउने, तर वर्षको विदाईमा एउटा घनघोर निराशा हुने गरेको धेरै साल भयो। समाजका विभिन्न दल, वर्ग र जनसमुदायले आफ्नो धारणा, आस्था र अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो, तर त्यस्तो धारणा प्रस्तुत गर्दा सबैले संयमता अपनाऊ। उनले गत चैत्र 15 गते राजसंस्था पक्षीय प्रदर्शनका क्रममा भएको हिंसा र आगजनीले दुःख लागेको पनि बताएका छन्। केही दिन अघि हिंसा, आगजनी, तोडफोड भयो, मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।